एउटा नव आगन्तुक किसानले कालीज पालन कसरी गर्ने?
म नयाँ किसानहरूलाई के भन्छु भन्दाखेरि एकैचोटि ठुलो स्केलमा नगर्नु, 300-400बाटै सुरु गर्नुहोस्, आफ्नै प्रोडक्ट लिनुहोस् सबैभन्दा कम लागतमा। 5 लाख लगानी गरेर पहिला तपाईँले भाले बेच्नुहोस्, पोथीलाई चाहिने भालेहरू राख्नुहोस् ब्रिडिङको लागि, अनि आफ्नै प्रोडक्ट सुरु हुन्छ। त्यो गर्दाखेरि तपाईँहरूको लागत एकचोटिलाई मात्र भयो र तपाईँले पहिला लगानी गर्नुभएको पैसा उठिसकेको हुन्छ र अनि तपाईँहरूले बनाउनु भएको संरचनाको पैसाको लागि चाहिँ नि आफ्नै प्रोडक्टबाट मजाले सकिन्छ। र कसैले म चाँडै धेरै कमाउँछु भनेर ठुलो स्केलमा गर्नुभयो भने एकचोटि दुर्घटना पर्यो भने या केही भयो भने त्यो किसान उठ्न सक्दैन। म आफै पनि हो, मैले पहिला 2000-2200बाट सुरु गरेको, किनकि म अलिकति हट्टी स्वभावको भएको भएर होइन, यो डुबे पनि म फेरि यहीँबाट उठाउँछु भनेर आत्मबल भएको भएर मैले गरेको हो।
अथवा यसरी भनौँ, तपाईँको काम गर्ने स्टाइल चाहिँ अलि एग्रेसिभ हो।
हजुर, जब युवाहरू पलायन हुँदै गए, जब युवाहरू विदेश जाँदै गए, त्यो मैले देख्न सकिनँ। म आज 50 वर्ष पुगेको मान्छेले त यहाँ दुःख गरिराखेको छु भने युवाहरूले किन गर्न सक्दैनन्? कृषिमा छ, कृषि पेसा दुःखी पेसा हो, तर राज्यले सही निर्णय गरेर, राज्यले सही कानुन बनाएर किसानलाई र कृषकलाई अगाडि बढाउने हो भने हामी विदेशबाट केही पनि लिएर आउनु पर्दैन। हाम्रै देशमा इनफ प्रोडक्ट हुने स्रोत छ, साधन छ, जाँगर छ, जोस छ, माटो छ।
हामी कालीज पालन कसरी गर्ने भन्ने कुरामा छौँ। अब संरचना कसरी बनाउने के? कालीज पाल्ने संरचना अथवा लोकल कुखुरा पाल्ने संरचनामा त फरक हुन्छ नै केही न केही, होइन? तपाईँले पनि यहाँ तारबार लगाएर जाली लगाएर घेरेर पाल्नु भएको छ। कालिजको संरचना कसरी बनाउने, कतिसम्मको बनाउने, त्यस पछाडि चल्ला कहाँबाट लाने, यी कुराहरू पनि भनिदिनुहोस्।
कालिजको संरचना बनाउनलाई पहिलोचोटि हो, अनि एकचोटि जाली हालिसकेपछि 5 वर्षसम्म टिक्छ यिनीहरू जालीहरू। जाली नेपालमा जहाँ पनि पाइहालिन्छ। संरचना कसरी बनाउने भने किसानमा भर पर्ने कुराहरू हो। जाली मात्र हालेर त्यहाँ बिरालो अनि कुनै वन्यजन्तु छिर्दैन भने जाली मात्र हालेर गर्दा नि हुन्छ, होइन भने ग्याबिन जाली या जस्ता हाले बारेर होइन माथिबाट जाली हालेर गर्दाखेरि पनि हुन्छ। किसानलाई कस्तो तरिकाले कम्फर्ट हुन्छ त्यही अनुसारको गर्दाखेरि चाहिँ नि बेटर हुन्छ। अहिले मैले अब यसरी नै गर्नु भनेर भन्दाखेरि चाहिँ नि अलिकति राम्रो नहोला कि।
उहाँहरूलाई जस्तो कम्फर्ट हुन्छ त्यसरी बनाउन सक्नुभयो संरचना। चल्लाहरू जहाँबाट नजिक हुन्छ अथवा सस्तो पाइन्छ त्यसरी हो कि कसो कसो हो? चल्ला कहाँबाट लाँदा कसरी लाँदा ठिक हुन्छ?
चल्ला लिँदाखेरि हामीले धेरै विचार पुर्याउनु पर्ने हुन्छ। चल्ला, यो कालिजको चल्लालाई 38 डिग्रीको तापक्रममा हुर्काउनु पर्ने हुन्छ। त्यसलाई 38 डिग्रीको तापक्रम पुगेन भने लङ्गडा हुन्छन्, लङ्गडो हुन्छ, प्यारालाइसिस हुन जान्छ। अनि त्यो भएको भएर सबैभन्दा पहिला चल्ला हुर्काउन सिक्नु पर्यो, किनकि लगानी गरिसकेपछि त्यो चल्ला मर्नु भएन होइन। कतिपय चल्ला ल्याउने ठाउँमा अलिकति यसरी हुर्काउनु उसरी हुर्काउनु भनेर भन्छन्, तर वास्तवमा त्यो गलत हो। म किसानहरूलाई सकेसम्म 150 200ले पाइने चल्ला 300 तिर्नुहोस्, 400 तिर्नुहोस्, तर एक महिनाभन्दा पछाडिको चल्ला लिएर जानुहोस्, हुर्किसकेका चल्ला लिएर जानुहोस्। त्यसले गर्दाखेरि तपाईँको मर्ने कम हुन्छ, मोर्टालिटी कम जान्छ। अलिकति 200 बढी पर्ला, 100 रुपियाँ बढी पर्ला, जसले राम्रो दिन्छ त्यो ठाउँमा गएर लिएर आउँदा राम्रो होइन। मकैमा लिनुपर्छ, यहीँ लिनुपर्छ भन्ने छैन, किनकि ममा वर्षको 10,000 कालीज 15,000 कालीज प्रोडक्ट हुन्छ, त्यो म आफैलाई पनि पुग्दैन। म आफै अब ब्रिडिङको लागि फ्रान्सबाट मगाउन लागिरहेको छु, किनकि यो ब्रिडिङ सबैभन्दा पहिला ध्यान दिनुपर्ने ब्रिडिङमा हो, किनकि हाडनाताबाट जोगाउनु पर्ने हुन्छ हरेक चिजलाई। त्यो भएको भएर ब्रिडिङको लागि अर्को 2000 कालिजको चल्लाहरू म तयारी गर्दैछु, सम्भवतः यही वर्षमा लिएर आउँछु म। अनि त्यो चाहिँ नि मैले ब्रिडिङको तयारी गर्नको लागि हो। मसँग पोथी इनफ छ, भाले त्यही नै भयो। अनि त्यो भाले त मैले फेर्नुपर्ने हुन्छ। यहाँ अब अन्त फर्मबाट लिएर आउँदाखेरि मेरो ठुलो फर्म भएको भएर मलाई रिस्की छ, मलाई गाह्रो हुन्छ। 100-200वटा कालीज लिएर आएर सम्भव छैन। त्यो भएको भएर 2000 कालीज लिएर आएर फेरि राख्छु म। मेरो आफ्नो प्रोडक्ट त छँदैछ, त्यो बजारमा पठाउने हो मैले। अनि मैले फ्रान्सबाट लिएर आइसकेपछि अर्को वर्ष मात्र चल्ला दिन सक्छु। मैले अहिले चल्ला दिँदै गर्दाखेरि म आफैलाई पुग्दैन अहिले चल्ला।
मेरो प्रोडक्ट अहिले सुरु भइरहेछ, 10 दिनमा मेरो चल्लाहरू निक्लिरहेछ। त्यो म आफैलाई पनि पुग्दैन, किनकि मैले वैशाखसम्ममा 10,000 कालीज मैले तयारी गर्नुपर्ने छ, मेरो अर्डरै त्यति छ। त्यो भएको भएर मैले अहिले यहाँबाट चल्ला दिन्न। चल्ला त धेरैले माग्नु भएको छ, किनकि म आफैलाई नपुग्ने भएको भएर मैले अहिले सेल्स गरेको छैन चल्लाहरू।
भनेको चल्ला किन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा एक महिनाभन्दा बढी पालिएको चल्ला, एक महिना माथिका चल्ला, अलिकति हुर्किसकेका, जसको चाहिँ मृत्युदरको चान्सेस चाहिँ कम भएको होइन। ओके, अब चल्लाहरूलाई एक महिनाकै चल्ला लाँदै गर्दाखेरि पनि उनीहरूलाई कस्तो खालको दाना खुवाउने सुरुमा हुर्काउन होइन, खुवाउनु पर्ने कुराहरू के के हो कालिजलाई, यसको खानपिन कसरी मिलाउने ल भन्नु त?
कालिजलाई खान्दिन त अब दानै खानिदिनुपर्छ। 0देखि 0 1 0 पहिला खानिदिने, 15-20 दिन खानिदिइसकेपछि 1 को खानिदिने, अनि 1 खानिदिइसकेपछि 2 को खानिदिने हुन्छ, अलिकति हुर्किसकेपछि एकैचोटि 3 को खानिदिने हुन्छ, या मकै कुटेर खानिदिए पनि केही फरक पर्दैन। हुर्किसकेपछि जे खानिदिँदा नि भयो, दानै खानिदिनुपर्छ भन्ने छैन।
जे खाँदा पनि
हजुर, हुर्किसकेपछि उनीहरूले आफैले खान्छन्, मकै कुटेर खानिदिए पनि भयो, घाँसहरू घाँस चाहिँ नि अनिवार्य हालिदिनै पर्ने हुन्छ। किन भन्दाखेरि कालीज
घाँस हाल्ने कहिलेबाट?
घाँस त हप्ताको एकचोटि चाहिँ नि घाँस हालिदिनु भन्ने मैले
मैले भन्न खोजेको अब कति कालीज चाहिँ कति समयको भए पछाडि घाँस दिन सुरु गर्ने भन्न खोजेको के?
1 महिना 1.5 महिनापछि घाँस दिँदाखेरि राम्रो। कालिजको मासुमा भिटामिन ए र सी पाइन्छ, ए र सीको लागि घाँस अनिवार्य नै छ। त्यो भएको भएर घाँसहरू खानिदिनुपर्छ, मकैहरू खानिदिँदा नि केही फरक परेन, दानै खानिदिँदा नि केही फरक परेन। किसानहरूले आफूलाई कसरी सजिलो र कममा चाहिँ नि हुर्काउन सकिन्छ र बजारसम्म लिएर जान सकिन्छ, त्यो रेटलाई पनि ध्यानमा राखेर हुर्काउन सकिन्छ। म कहाँ बाह्रै काल बाह्रै महिना कालिजको चल्ला हुन्छ। किसान आउनुभयो भने हामीले अन्त दिएको भन्दा चल्लामा पनि अलिकति सहजता गरिदिन्छौँ र उहाँहरूलाई चाहिने इन्फर्मेसन पनि दिइराखेका हुन्छौँ। कतिपय साथीहरूले कल गर्नुहुन्छ, उहाँहरूलाई पनि कालीज लिँदाखेरि हुर्काउँदाखेरि यस्तो यस्तो उपायहरू अप्नाउनुहोस् भनेर भन्छौँ। नेपालमा कालिजको डक्टर छैन, आफै डक्टर बन्नुपर्ने हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ नि कालिजको चल्ला लिँदै गर्दाखेरि चाहिँ नि धेरै विचार पुर्याउनुपर्छ। किसानहरूलाई म के भन्छु भन्दाखेरि विदेश जानु पर्दैन हजुरहरू, 200-300 कालीज पाल्नुभयो भने तपाईँको त्यो कालिजको लगानी भनेको तपाईँको 2-3 लाख रुपियाँ होला। यसले वर्षको दिँदै दिएन भने नि 7-8 लाख रुपियाँ लगानी प्रफिट दिन्छ।
रोक्नुहोस् है, कसैलाई 200-300 कालीज पाल्न मन लाग्यो भने उसको लगानी 2-3 लाख हुन्छ, म गलत छैन भने
हजुर, 1 लाखदेखि लिएर म्याक्सिमम भयो 2 लाख।
1 लाखदेखि 2 लाखसम्म हुन्छ र उसले महिनामा सरी वर्षमा चाहिँ 7-8 लाख रुपियाँ आनन्दले कमाउँछ। म सही छु?
हजुर, एकदम 100% सही हो।